समयदेखि चर्चाको विषय बनेको आइफोन 6 अन्ततः सार्वजनिक भएको छ। आइफोन निर्माता कम्पनी एप्पलले मंगलबार आइफोन 6 सँगै आइफोन 6 प्लस सार्वजनिक गरेको हो। क्यालिफोर्नियामा आयोजित एक कार्यक्रममा एप्पलका प्रमुख कार्यकारी अधिकृत टम कुकले आइफोन 6 र आइफोन 6 प्लस सार्वजनिक गरेका हुन्। स्मार्टफोनको दुनियाँमा बेग्लै किसिमको छाप छोड्न सफल आइफोनका यी दुई मोडल अघिल्ला संस्करणको भन्दा फरक डिजाइनमा आएका छन्। आइफोन क्रेजका कारण दुई मोडलका आइफोन सार्वजनिक भएसँगै बुकिङ गर्नेको जमात पनि उत्तिकै बढेर गएको छ। अनलाइन बुकिङ गर्नेको संख्या एकाएक उच्च भएपछि एप्पलको आधिकारिक वेबसाइट समेत क्र्यास हुन पुगेको थियो। आखिर के कस्ता फिचरका कारण आइफोन 6 मा उपभोक्ता मरिहत्ते गर्दैछन् त? केही फिचरहरू। आइफोन 3 पछिका संस्करणलाई चार पाटे आकार दिएको एप्पलले 6 सिरिजका आइफोनका चार कुनालाई हलुका घुमाउरो डिजाइनमा तयार पारेको छ। डिस्प्लेलाई महत्त्वपूर्ण हिस्सा मान्दै एप्पलले आइफोन 6 सिरिजमा स्क्रिनको रेटिनालाई HD क्वालिटीमा अपग्रेड गरेको छ। ठुलो स्क्रिन सेगमेन्टमा प्रवेश गरेको आइफोन 6 को स्क्रिन साइज 4.7 इन्च रहेको छ भने आइफोन 6 प्लसको 5.5 इन्च रहेको छ। एप्पलले उत्पादन गरेका अहिलेसम्मका सबै आइफोनहरूमध्ये 6 सिरिजका आइफोन सबैभन्दा पातलो रहेका छन्। आइफोन 6 को मोटाई मात्र 6.9 mm रहेको छ भने 6 प्लसको मोटाई 7.1 mm रहेको छ। आइफोन 6 सिरिजमा एप्पलको नयाँ अपरेटिङ सिस्टम iOS 8 को प्रयोग गरिएको छ। त्यसैगरी 64 बिट CPU र A8 प्रोसेसरका कारण यो सिरिजका आइफोन पहिलेका तुलनामा दोब्बर गतिमा चल्नेछन्। ल्यान्डस्केप भ्यूमा घुमाएर सहजै प्रयोग गर्न सकिने आइफोन 6 मा एक हातले वेब ब्राउज गर्न सक्ने गरी वान ह्यान्डेड मोड राखिएको छ। स्मार्टफोन प्रयोगकर्ताको टाउको दुखाइको विषय ब्याट्री खपत हो। यो समस्यालाई न्यूनीकरण गर्दै आइफोन 6 प्लसको ब्याट्रीको आयु विगतका आइफोनको तुलनामा 50% बढिरहेको एप्पलको दाबी छ। आइफोन 6 मा भने 5 सिरिजकै ब्याट्री ब्याकअप रहनेछ। भण्डारण क्षमता अर्थात् मेमोरीको हकमा भने दुवै मोबाइलमा 16, 64 र 128 GB internal memory रहेका छन्। फोटो र भिडियोका पारखीलाई लक्षित गर्दै एप्पलले 6 सिरिजमा उच्च क्षमताको सेन्सर राखेको छ। 8 मेगापिक्सलको क्यामेरा रहेका आइफोन 6 र 6 प्लसमा DSLR क्यामेराको गुणस्तर पाउन सक्ने एप्पलको दाबी छ। उसले भनेको छ, फेस डिटेक्सन फिचर थपिएको क्यामेरामा स्टेबलाइजेसन प्रणालीका कारण तस्बिरमा धमिलोपना आउने छैन। आइफोन 6 र 6 प्लस दुवै सेटमा फ्रन्ट क्यामेरा 1.2 मेगापिक्सलका रहेका छन्। आइफोन 6 को तौल 129 ग्राम रहेको छ भने 6 प्लसको तौल 172 ग्राम छ। सेप्टेम्बर 19बाट आइफोन 6 को बिक्री सुरु गरिए पनि 6 प्लस भने अक्टोबर दोस्रो साताबाट मात्रै उपलब्ध हुने कम्पनीले जनाएको छ। एप्पलले स्मार्ट वाच समेत निकट भविष्यमै सार्वजनिक गर्ने तयारी भइरहेको जानकारी दिएको छ।